दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष भुन्टी भाग 291 मा के हुँदैछ भन्ने विषयमा थोरै चर्चा परिचर्चासहित उपस्थित भएका छौँ। हो दर्शकवृन्द, भुन्टी भाग 290 मा भने भुन्टीले भिरबाट हाम फाल्दै गर्दाखेरि टोकलेले बचाइसकेका छन् भने यता पूर्णिमाले पनि आफूले विश्वास गरेका साथीले उनलाई घात गरिसकेका छन् कि पूर्णिमाको त्यो व्यवहार देखेर उनकी आमाले दिकवाक भइसकेकी छिन्। उनले आफ्नो बुढा छोडेर गएको भन्ने कुरा सबै थाहा पाइसकेकी छिन्। र दर्शकवृन्द, यता भूपेन्द्रको घरमा भने भुन्टी र सबैजना परिवारहरू गएका छन् भने उनीहरू अब मिलेर बस्न नसक्ने भनेर भनिसकेका छन् भने भूपेन्द्र केटी लिएर होटेलमा गएका थिए र बारम्बार उनका भाइले पनि उनलाई फोन गरेर भनेका थिए, दाइ छिटो आउनुहोस्, भाउजू भेटिसक्नु भएको छ, घरमा छिटो आउनुहोस् भन्दै गर्दा उनले पनि बारम्बार आफ्नो केटीसँग बसेर उनले झर्को मानिरहेका थिए र उनका केटीले पनि सोधिरहेकी थिइन्, कसको फोन हो, किन फोन गरिरहन्छ तपाईँ यहाँ आउँदा भनेर उनलाई भनिरहेका थिए। हो दर्शकवृन्द, यता भूपेन्द्र पनि गाडीमा आउँदै थिए र यता भुन्टीहरू पनि घरमा गइसकेका थिए। अब मिलेर बस्न सक्दैनौँ भन्ने उनीहरूले भनिसक्दा उनका दाई अर्थात् भूपेन्द्रको दाईले पनि भनेका थिए, जसरी भए पनि हामी मिलेर बस्नुपर्छ, हाम्रो घर परिवारको समस्या यो घर झगडा हो, बाहिर कसैलाई पनि सुनाउनु हुँदैन भनेर उनले भनिरहेका थिए। हो दर्शकवृन्द, हामीले बारम्बार पनि यस्तै भनेका थियौँ, भूपेन्द्र र भुन्टीको मिलन हुनुपर्छ भनेका थिए, तर आज भुन्टी उनको त्यो व्यवहार देखेर वाक्क दिक्क भएर आज उनीसँग बस्न नसक्ने भएकी छिन्। र त्यसै पनि उनले भनेकी छिन्, अब हामी मिलेर बस्न सक्दैनौँ भनेका थिए र टोकलेले पनि बाटो छेकेर उनलाई धम्की दिइसकेका थिए, जसरी भए पनि मेरो बहिनीसँग गरेको यी बदला लिन्छु म तसँग भनेर भनिसकेका थिए भने यता भूपेन्द्रले पनि भनेका थिए, म भूपेन्द्र हो, त जस्तो सडक छापले केही पनि गर्न सक्दैनस् मलाई, म को हो भन्ने कुरा तैँले चिनेकै छैनस् भनिरहेका थिए। हो दर्शकवृन्द, तर उनकी ती केटी दुश्मनबाट परिचालित हुन् या होइनन् भन्ने विषयमा तपाईँहरूसँग केही छिनपछि हामी थोरै चर्चा परिचर्चा गर्नेछौँ। र दर्शकवृन्द, हामीले तपाईँहरूलाई बारम्बार रिभ्यू लिएर आएका छौँ र दर्शकवृन्द, हामीले ल्याएको रिभ्यू तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँलाई जस्तो लाग्छ जस्ताको तस्तै तल रहेको कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, आउनुहोस् अब थोरै चर्चा गरौँ भुन्टी भाग 291 मा। 291 मा के हुन्छ भन्ने विषयमा थोरै चर्चा परिचर्चा गरौँ। दर्शकवृन्द, भुन्टी भाग 291 मा भने अब भुन्टी र भूपेन्द्रको बिछोड हुँदैछ र भूपेन्द्रले पनि यही चाहेका थिए र भूपेन्द्रलाई पनि यही चाहिएको थियो कि उनीसँग जसरी भए पनि डिभोर्स लिनु छ भुन्टीसँग र उनले ती केटीसँग बाहिरै घरजाम गर्नुपर्छ भनिसकेका थिए पहिला पनि उनका दाइलाई। दाइ, मैले आफ्नो बाटो रोजिसकेको छु, म जसरी भए नि आफ्नो बाटो रोजेर बाहिरतिर बस्नु छ उनले भनिसकेका थिए। भुन्टीबाट जसरी पनि छुटकारा पाउनुपर्छ भनेर उनले भनिसकेका थिए। तर आज भुन्टी भाग 291 मा भने उनले छुटकारा पाउँदैछन्। र त्यसै पनि उनका सबै परिवारले पनि भनिरहेका छन् मिल्नुपर्छ भनेर, तर पनि उनी मिल्न चाहँदैनन् भूपेन्द्र। भूपेन्द्रको सबै कुराहरू बाटो हेर्दा उनले भुन्टीले पनि आफूले अब केही गर्न नसक्ने भनेर उनले भनिसकेकी छिन्। आफ्नो श्रीमान बारम्बार आफूले माफी माग्दा पनि आफ्नो श्रीमानले माफी नदिइसकेपछि उनी छुटेर बस्न बाध्य भएकी हुन्। हो दर्शकवृन्द, यता भूमिका र भने निकै उनको अब दुःखको दिन आइसकेको छ। उनलाई उनकी भाउजूले भाँडा मोल्न लागेकी छिन् र उनकी आमालाई घर कसेर बढार्न लागेकी छिन्। घर सरसफाइको लागि सबै कामहरू उनलाई दिएका छन्। उनकी भाउजूले पनि भनेकी छिन्, तपाईँहरूले के गर्नुभयो कसो गर्नुभयो मलाई थाहा छैन, तर पनि अब मैले जे भन्छु त्यो तपाईँहरूले मान्नुपर्छ। र कोठाभरि हुन्छ, किचनभरि भाँडै भाँडा उनले धोइरहेकी हुन्छ भुन्टीले। हिजो भुन्टीलाई सबै कुराहरू उनले भाँडाभरि किचनमा राखिदिँदाखेरि उनलाई खाना नदी नदी सबै माझेकी थिइन्। ती दिनहरू उनका ससुराले ती भूमिकालाई सम्झाइदिएका थिइन्। हिजो यही किचनमा भुन्टीलाई कति रुवाइँदै थियो, कति खाना नदी नदी काम लगाइँदै थियो। आज ती दिनहरू म तिमीहरूमा देख्दैछु, देख्यौ त, दिन भनेको सबैको घुमेर आउँछ, पृथ्वी गोलो छ, जसरी भए पनि घुम्छ भनेर उनले भनिरहेका थिए। र उनका बुवालाई पनि निकै रिस उठेको थियो। हिजो भुन्टीलाई उनले धेरै दुःख दिइरहेका थिए भूमिका र उनकी आमाले। दर्शकवृन्द, बालकुमारीले पनि आज सम्झिरहेकी छिन् भुन्टीलाई र भुन्टीलाई पनि धेरै माया गर्नुपर्छ भन्ने उनले हिजो विगतमा सम्झेको भए आज त्यो दिन उनको आउने थिएन र उनी त्यति अपाङ्ग पनि हुने थिएनन्। हो दर्शकवृन्द, अब यता भूपेन्द्र पनि त्यही हुनेवाला छ र दर्शकवृन्द उनलाई सबै कुराहरू थाहा भइसकेको छ, म कसरी के गर्छु भन्ने कुराहरू यता भूपेन्द्रले पनि भनिरहेका छन्। तर पनि भूपेन्द्र ती कुराहरूलाई कहिले पनि नकार्दैनन्। उनका केटीले भनेको कुरा उनले मानिरहेका छन्। जसरी भए पनि म अब डिभोर्स ल्याउँछु, डिभोर्स गर्छु भनेर उनलाई भनिरहेका छन्। र दर्शकवृन्द आगामी भाग तपाईहरुले हेर्नुहुनेछ आज आउने भुन्टी भाग 291 मा तपाईहरुले यस्तै यस्तै जानकारीहरू पाउनुहुनेछ। र दर्शकवृन्द, हाम्रो च्यानलमा तपाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।